नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बंगलादेशमा सम्पन्न साफ अन्डर-20 महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली युवा महिला फुटबल टोली आज स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता सुरेश शाह लगायतका पदाधिकारीले स्वागत गरे। प्रतियोगिताको च्याम्पियन बन्ने लक्ष्यसहित बंगलादेश पुगेको नेपाली टोली डबल राउन्ड रोबिन अन्तर्गत बंगलादेश विरुद्धका दुवै खेलमा पराजित भएपछि उपविजेतामा सीमित भएको थियो। प्रशिक्षक र खेलाडीले थकान र प्रशिक्षण समय कमीले उपाधि जित्न नसकेको बताए।
त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नु पर्ने रहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीलाई चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। अनि त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चिज चाहिँ कम्प्याक्ट भएको टिम थियो। त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भन्ने सुनेको थियो होइन। एनएसबाट 9जना थियो भन्थ्यो, प्लेइङमा चाहिँ 7जना खेला भन्ने सुनेको थियो। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि उनीहरू राम्रो खेलेको। हाम्रो खेलाडीले चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो।
अब उनीहरूको त ट्रेनिङहरू पनि क्याम्पहरू पनि उनीहरूलाई अब जहिले राखिरहेको छ। अब हाम्रो त गेम जसरी अब हुन्छ भनेपछि त्यसको एक महिना अगाडि अब 15 दिन अगाडि मात्र बोलाउँछ। हामीलाई ट्रेनिङको टाइमिङ धेरै भएन, धेरै भेटेन, त्यही कारणले पनि हो। अब हामीलाई ट्रेनिङ गर्नुको लागि धेरै राख्यो भने हामीलाई पनि अब उनीहरूको जस्तो क्याम्पहरूमा राखिराख्यो भने हामी पनि योभन्दा धेरै राम्रो गर्नेछौँ।
प्रतियोगितामा आयोजक तथा च्याम्पियन बंगलादेश सहित नेपाल, भुटान र श्रीलङ्का सहभागी थिए। नेपालले प्रतियोगितामा 4 खेल जित्दा 2 खेलमा पराजय बेहोरेको थियो। सोमबार साँझ भएको निर्णायक खेलमा बंगलादेशसँग 4-0 को हारसँगै नेपालको उपाधि जित्ने सम्भावना समाप्त भएको थियो। बंगलादेशले उत्कृष्ट प्रदर्शन गर्दै सबै 6 खेलमा जित हात पार्न सफल भयो। उसले 18 अङ्कसहित उपाधि रक्षा गरेको हो। नेपाल 12 अङ्कमा सीमित रहँदै दोस्रो स्थानमा चित्त बुझाउन बाध्य भएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेफाका सदस्य सचिव टङ्कलाल घिसिङले जापानमा हुने 20औं एसियाली खेलकुदका लागि थालिएको मिसन 2026 योजनाको मुख्य उद्देश्य राष्ट्रलाई खुसी बनाउने रहेको बताएका छन्। गत आर्थिक वर्षदेखि सुरु भएको विशेष प्रशिक्षण अन्तर्गतका गतिविधिबारे सादोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा आयोजित बैठकमा घिसिङले सहभागी खेल सङ्घका पदाधिकारी तथा मुख्य प्रशिक्षकसँग समीक्षात्मक छलफल गरेका थिए। बैठकमा उनले मिसन 2026ले स्वर्ण पदकसहित दोहोरो अङ्कमा पदक जित्ने महत्वाकांक्षी लक्ष्य रहेको जानकारी दिए। एसियाली खेलकुद सुरु हुन अब मात्र 13 महिना बाँकी रहेको अवस्थामा समयको भरपूर उपयोग गर्दै प्रशिक्षण र तयारीका लागि खेल सङ्घहरूले स्पष्ट र ठोस कार्ययोजना 7 दिनभित्र बुझाउनु पर्ने उनले बताए। सदस्य सचिव घिसिङले नेपाली खेलाडीको तयारीलाई अन्तर्राष्ट्रिय स्तरमा लैजान सङ्घले आफ्नो खेलको अन्तर्राष्ट्रिय महासङ्घ, अन्य देश तथा दूतावाससँग सहकार्य गर्नुपर्ने कुरामा पनि जोड दिएका थिए। उनले मिसनका लागि हाल 2 करोड 70 लाख रुपियाँ मात्रै बजेट भए पनि सङ्घबाट स्पष्ट कार्ययोजना आएमा थप बजेटका लागि गम्भीर भएर पहल गर्ने प्रतिबद्धता जनाए। नेपाल हाई पर्फर्मेन्स सेन्टर र खेलकुद विज्ञान अनुसन्धान केन्द्र स्थापनाले खेलाडीको शारीरिक क्षमता र प्रदर्शन र दक्षता अभिवृद्धिमा सहयोग पुग्ने विश्वास पनि उनले व्यक्त गरेका छन्। बैठकमा राखेपा अन्तर्गत राष्ट्रिय टिम तयारी निर्देशक दीपक विष्टले प्रशिक्षकलाई थप सशक्त र प्रभावशाली बनाउन सुझाव दिने उद्देश्यले बैठक आयोजना गरिएको जानकारी दिए। बैठकमा सहभागी खेल सङ्घका प्रतिनिधि र प्रशिक्षकहरूले खेल सामग्री, प्रतिस्पर्धात्मक प्रतियोगिता, अन्तर्राष्ट्रिय एक्सपोजर, खेलस्थलको सुविधा र विदेशी प्रशिक्षकको व्यवस्था लगायत विषयमा आफ्नो धारणा प्रस्तुत गरेका थिए। नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणको मिनी अक्सनका लागि खेलाडी दर्ता गर्ने समयसीमा आज मध्यराति समाप्त हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानले गत शनिबारदेखि खेलाडी दर्ता प्रक्रिया सुरु गरेको थियो। इच्छुक खेलाडीले आज राति 12 बजेसम्म आफ्नो नाम दर्ता गराउन सक्नेछन्। क्यानका अनुसार एनपीएलमा सहभागी 8 टोलीबाट रिलिज गरिएका खेलाडीहरूसँगै नयाँ अनुहारले पनि दर्ता प्रक्रिया पूरा गर्न सक्नेछन्। खेलाडीहरूले आफू अनुकूल ए, बी वा सी श्रेणीमा आफूलाई नामाङ्कन गर्न पाउने व्यवस्था गरिएको छ। दर्ताका लागि 1000 रुपैयाँ शुल्क तोकिएको छ। क्यानको वार्षिक क्यालेन्डर अनुसार एनपीएलको मिनी अक्सन अगस्तमा गर्ने तयारी छ। यद्यपि प्रतियोगिताको मिति तय नभए पनि नोभेम्बरदेखि डिसेम्बर महिना बीच लिग सञ्चालन गर्ने योजना रहेको क्यानले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यान र कुवेत क्रिकेट बोर्ड बीच 2026 देखि पुरुष तथा महिला राष्ट्रिय टिम बीच वार्षिक रूपमा द्विपक्षीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला आयोजना गर्ने सहमति भएको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै दुई देशबीच होम एन्ड अवेमा आधारित प्रत्येक वर्ष कम्तीमा 3 T20 अन्तर्राष्ट्रिय खेल तथा 50 ओभरको सिरिज आयोजना गर्ने सहमति भएको बताएको हो। यो सहकार्य एसोसिएट राष्ट्रहरूबीचको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा तथा सम्बन्ध विस्तारको दिशामा एक महत्त्वपूर्ण कदम मानिएको छ। हाल दुवै टोली 2026 T20 विश्वकपको एसिया क्षेत्रीय छनौटको तयारीमा रहेका छन्। कुवेतमा रहेको ठूलो नेपाली समुदायका कारण पनि यो सहकार्य दुवै राष्ट्रबीचको सांस्कृतिक तथा खेल सम्बन्ध अझ मजबुत हुने विश्वास लिइएको छ। युएफा महिला युरोकप 2025 को सेमिफाइनल अन्तर्गत आज राति इटली र साबिक विजेता इङ्ल्यान्ड आम्ने सामने हुँदैछन्। इटली 28 वर्षपछि सेमिफाइनलमा पुगेको छ भने इङ्ल्यान्ड उपाधि रक्षा गर्ने अभियानमा छ। सरिना विगमनको नेतृत्वमा रहेको इङ्ल्यान्डको यस पटकको यात्रा केही चुनौतीपूर्ण रह्यो। फ्रान्ससँगको पहिलो खेलमै 2-1 ले हार बेहोरेपछि इङ्ग्लिस टोलीले नेदरल्यान्ड्स र वेल्स विरुद्ध प्रभावशाली जित निकाल्दै सम्हालिएको थियो। समूह डीबाट दोस्रो हुँदै क्वार्टर फाइनल प्रवेश गरेको इङ्ल्यान्ड स्विडेन विरुद्धको खेलमा 25 मिनेटमै 2-0 ले पछि परेको थियो। इङ्ल्यान्ड महिला युरो इतिहासमा सातौं पटक सेमिफाइनल खेल्न लागेको उसले अघिल्ला 6 सेमिफाइनलमध्ये 3 पटक फाइनल यात्रा तय गरेको छ। सन् 2022 को सेमिफाइनलमा उसले स्विडेनलाई 4-0 को शानदार जित हात पारेको थियो। इटली विरुद्ध पछिल्ला 5 भिडन्तमध्ये 4 पटक जित निकालेको इङ्ल्यान्डले 2024 को मैत्रीपूर्ण खेलमा 5-1 को जित हात पारेको थियो। उता इटलीले भने 28 वर्षपछि युरोको सेमिफाइनलमा स्थान बनाएको हो। इटलीले क्वार्टर फाइनलमा नर्वेलाई अतिरिक्त अन्तिम क्षणमा स्तब्ध पार्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो। समूह चरणमा बेल्जियम, पोर्चुगल र स्पेन जस्ता बलिया टोलीसँग जुधेर अघिल्लो चरण पार गरेको इटली अहिले आत्मविश्वासले भरिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।